तिमीहरू सबैजना ठिक छौ? अब मैले हिजो तिमीहरूलाई नेचुरल फेनोमेनन स्टडी गर्ने साइन्सको रूपमा फिजिक्सलाई कन्सिडर गर्न भनेको थिएँ मैले। अब तिमीहरूले नेचरलाई स्टडी गर्ने साइन्स यदि भनेर फिजिक्सलाई डिफाइन गर्ने हो भने नेचरलाई स्टडी गर्नको लागि तिमीहरूको क्युरियोसिटीबाट क्रिएट हुन्छ। जस्तो तिमीहरूको यो बिरुवाको पात किन हरियो छ भन्ने क्वेसन, अनि हाम्रो आकाशमा देखिने लाइट किन सेतो देखिन्छ, अनि आकाश चाहिँ किन निलो देखिन्छ, सूर्य उदाउँदाखेरि रातो किन देखिन्छ, अस्ताउँदाखेरि रातो किन देखिन्छ, यी सबै कुराहरू तिम्रो मनमा क्वेसन आयो भने अनि बल्ल फिजिक्स चाहिँ पढ्न सक्छौ। हेर, साइन्स पढ्ने भने चाहिँ त्यहीँबाट सुरु गर्ने हो। तिमीहरूले घरबाट स्कुलसम्म आउँदाखेरि, जाँदाखेरि, साइकल चलाउँदाखेरि के के कुराहरू गर्छौ त्यसको नोट गर्न सिक्यौ भने मात्रै पनि त्यहाँ धेरैवटा साइन्सहरू हुन्छ है। जस्तो तिमीहरूले साइकलै चलाउँदाखेरि पनि साइकल स्टार्ट गर्दाखेरि सुरुमा धेरै बल लगाउनु पर्छ, जब स्टार्ट भइसक्छ तब स्टार्ट भइसकेपछि अलिक कम बल लगाउनु पर्छ। अनि त्यो चलाउँदाखेरि तिमीले जोरले पाइडल घुमाउन थाल्यौ भनेपछि साइकल अलि जोरले कुद्छ। जति स्पिडमा साइकल कुदायौ, के अरे जोरले थिच्यौ, त्यति जोरले साइकल कुद्छ, हैन? भने फोर्स बढाउँदै गयो भने स्पिड पनि बढ्दै जान्छ, एक्सिलरेसन पनि बढ्दै जान्छ र साइकल खेउँदै जान्छ, कुद्दै जान्छ। यसले न्युटनको ललाई मजासँग पुरै तरिकाले रिप्रेजेन्ट गरिराखेको हुन्छ। वस्तु सुरुमा तिमीहरूको आफ्नै स्टेटमा रहिरहन खोज्छ भने सुरुमा बढी बल लगाउनु पर्छ, हैन? जब तिमीहरूले साइकललाई आफ्नै स्टेटमा रहन दिन्छौ, यदि फ्रिक्सन त्यहाँ नहुँदो हो त साइकल आफ्नो स्टेटमा मजासँग स्ट्रेट लाइनमा गइरहन्थ्यो, हैन? यसले न्युटनको फर्स्ट ललाई एकदम मजासँग रिप्रेजेन्ट गरिराखेको हुन्छ। त्यसैले फिजिक्स भने तिमीहरूको डेली लाइफलाई रिप्रेजेन्ट गरेको साइन्स हो है। ल ठिक छ। It explains the phenomena in our daily life. हाम्रो दैनिक जीवनमा भएको फेनोमेनाहरूलाई एक्सप्लेन गर्ने साइन्स भनेको के हो? फिजिक्स हो। फेनोमेनन भनेको के हो मैले हिजो पनि डिफाइन गरेको थिएँ, आज पनि हेर त फेनोमेनन भने के रहेछ, पढ त एकचोटि सबैले है। सुनिराखेछौ सबैले, सबै भाइ बहिनीले सुनिरहेछौ मलाई?
Yes, sir.
यो हाम्रो के भन्छ रुपेश चौलागाई भाइले सुनिरहेछ, दिनेश जैसीले सुनेछ?
Yes, sir.
ए ठिक छ। विकास चौधरी भाइले सुनेछौ?
हजुर सर।
अनि अर्को हाम्रो के राज वर्मा भाइले सुनेछौ?
Yes, sir.
कसले कसले क्लियरली सुनेको छ सबैले एकैपल्ट यो च्याट बक्समा यास भनेर लेख त क्लियरली सुनेको भरिले, नसुनेको त अब नसुनेकै भइगयो।
रुपेश चौलागाईको एड जोइन हुन्न सर।
ऊ आइराखेछ, अब दुई तीन पल्ट एड हुन खोज्यो तर भएन अब। ल ठिक छ। फेनोमेनन भनेको सबै हेर है, मजासँग पढ त यसलाई, के रहेछन् फेनोमेनन भने चाहिँ।
मैले यो माथिको कुरामा चाहिँ फेनोमेननलाई मात्रै उ गरिराखेको छु। तिमीलाई पहिला वार्मअप गराउँ अनि त्यसपछि बल्ल फिजिक्सको भित्र छिराउँला अनि बल्ल जान्दछौ, नत्र भने सुरुमै इन्ट्रेस्ट हराउला। हेर त यहाँ everything observed in nature are phenomenon, हैन? त्यसो भए तिमीले प्रकृतिमा जे जे कुराहरू अब्जर्भ गर्छौ, मैले अघि भनेको थिएँ नि, बिरुवा हरियो हुनु, आकाश निलो हुनु, फुटबललाई हिर्काउँदाखेरि तिम्रो आकाशमा जाने फेरि ग्राउन्डमा रिटर्न हुने, यिनी सबै कुराहरू के हुन् त? फेनोमेनन। यहाँ लेख्या पनि छु मैले, ल्यान्डस्लाइडहरू भयो, थन्डरबोल्ट भयो, फ्लाइङ अफ बर्ड्स भयो, स्पिनिङ अफ फ्यान, फ्यान पङ्खा घुम्ने, रेनिङ पानी पर्ने, ड्राइभिङ the vehicle, car अथवा भेहिकलहरू ड्राइभ गर्ने, running the ground, running in the ground, यिनीहरू सबै के हुन् त? फेनोमेनन है। पहिला यो सबै कुराहरू बुझ्न पर्छ हेर। अब यो फेनोमेननलाई कसरी स्टडी गरिन्छ यो प्रोसेसतिर जाउँ है। To explain the phenomenon first you observe it. पहिला सुरुमा त तिमीले यसलाई देख्छौ नि हैन, सुरुमा तिमीले हेर्छौ हैन, then think about it, यसको बारेमा पछि सोच्ने हो। त्यसपछि के कुरा उ गर्छौ भने find the mathematics to fit in it हैन। Finally you explain about it. त्यसपछि लास्टमा चाहिँ तिमीले के गर्छौ, यसलाई एक्सप्लेन गर्छौ। अनि यसलाई एक्सप्लेन गरिसकेपछि चाहिँ तिमीले यो भित्र साइन्स पाउँछौ। हेर, साइन्स भनेकै यही हो। कुरा बुझ्यो? सबैले सुनिरहेछौ? ल, thank you. अब यो हाम्रो फिजिक्सका कतिवटा पार्टहरू छन्, तिमीहरूले पढ्ने चाहिँ अब अलि फरक होला हैन। फिजिक्स चाहिँ मैले नाम जाने जतिको यहाँ हेर लेखेको छु। मेकानिक्स भयो एउटा, हिट एन्ड थर्मोडाइनामिक्स भयो, अप्टिक्स भयो, इलेक्ट्रिसिटी भयो, वेभ फिजिक्स भयो, न्युक्लियर फिजिक्स भयो, इलेक्ट्रोनिक्स भयो, क्वान्टम मेकानिक्स, अरू पनि हुन्छ है, सोलिड स्टेट फिजिक्स हुन्छ, एस्ट्रोफिजिक्स हुन्छ, बायोमेडिकल फिजिक्स हुन्छ, अनि त्यसै गरेर न्युरल फिजिक्स पनि हुन्छ। धेरैवटा फिजिक्सहरू छन् हेर। यस्तो कुनै ब्रान्च छैन जसमा फिजिक्सले स्टडी नगरेको होस् है। हेऱ्यौ? अर्को पेजमा जाउँ। ल, यो हाम्रो रुटिन हो है। तिमीहरूले रुटिन पाएछौ कि छैनौ?
पाछौँ सर।
ल, thank you. त्यसो भए अर्कोमा गएँ म। अब मेजरमेन्ट सुरु गर्छु है। आजको नयाँ च्याप्टर मेजरमेन्ट पढ्ने है।
रुटिन पाएको छैन सर।
रुटिन हेर न त। ल, तिमीहरूको सब्जेक्ट म गोलो लगाइदिन्छु। यो तिम्रो सब्जेक्ट हो, यो तिम्रो सब्जेक्ट हो, यो पनि तिम्रो सब्जेक्ट हो, यो फिजिक्स पनि तिमीहरूको भयो है। अनि त्यसपछि तिमीहरूको केमिस्ट्री तिमीहरूको भयो। आफ्नो आफ्नो सब्जेक्टहरू टिपिहाल है। अनि त्यसपछि म्याथ र बायोलोजी भयो। यो अलि यो नेर चाहिँ अलि कन्फ्युजिङ छ हेर बाबु है। तिमीहरूले यो म्याथ र बायोलोजी अप्सनको रूपमा होइन हेर, पहिला थियो, तर तिमीले म्याथ लगेर बायोलोजी नि पढ्न सक्छौ है, फिजिक्स छोड्न नि सक्छौ, केही फरक परेन। कुरा बुझे बुझेन?
नै सर, फेरि भन्नु।
यो म्याथ बायोलोजी जो जो छन् नि, यिनी सबै सब्जेक्टहरू जो मैले लेखिराखेको छु, तिमीहरूले पढ्नुपर्ने 6वटा सब्जेक्ट हो। यो चाहिँ तिमीहरूको कम्पलसरी सब्जेक्टहरू हुन् यिनी होइन। बाँकी यो तलतिरको जो सब्जेक्टहरू छ, यिनी सब्जेक्टहरू चाहिँ तिमीहरूले के गर्न सक्छौ, चुज गर्न सक्छौ। चारवटा मध्ये तिनवटा लिनुपर्ने हो।
तिनटा तिमीहरूले जुनसुकै पनि लिन सक्छौ। कुरा बुझ्यो?
Yes.
बुझ्यो होइन?
Yes sir.
तिनटा मध्ये दुईटा चुज, तीन के अरे चारवटा मध्ये दुईटा चुज गर्ने हो। अब तिमीहरूले कुन चाहिँ चुज गर्छौ हामीहरूलाई त्यही भन्नु है। चारवटा भयो नि, हेर त, फिजिक्स, केमिस्ट्री, म्याथ, बायोलोजी, यो चारवटा मध्ये तिमीहरूले के गर्ने, तिनटा चुज गर्ने हो। बुझेछौ? बुझेन हौ?
बुझ्यौँ।
चारवटा मध्ये तिनटा चुज गर्ने है। अब कसलाई कसलाई के के चुज गर्न मन लाग्छ चुज गरे है। ल अब यो सार्यो होइन?
सर कम्प्युटर छैन?
होला कम्प्युटर यो रुटिनमा आएको छैन, कम्प्युटर साइन्स पनि छ।
कम्प्युटर।
पछि रुटिन अपडेट गर्नुपर्छ। अब एक दिन डिटेल उ गरेर म तिमीहरूलाई भनिदिन्छु। ल ठिक छ, म अर्को उसमा जाउँ, स्लाइडमा जाउँ।
हजुर सर।
स्लाइडमा जाने भए म गएँ है। ल हाम्रो सुरुको च्याप्टर चाहिँ मेजरमेन्ट हो। ल आजदेखि हामीहरूले फर्मल्ली आफ्नो यो च्याप्टर सुरु गऱ्यौँ। यो च्याप्टर धेरै लामो छैन, यो 4-5 लेक्चर आवरमा सकिन्छ। सकेसम्म हामीले यसलाई फास्ट नै सकाएर, किनभने तिमीहरूले मेजरमेन्ट क्लास 6 देखि पढ्दै आएको च्याप्टर हो। यसमा पुरानै कुरा पढ्ने भन्दा पनि नयाँ कुराहरू चाहिँ हामी तिमीहरूलाई सुरु गर्छौँ। तिमीहरूले कहिले मेजर गरेका छौ? म क्वेसन सोध्दैछु, कहिले मेजर गरेका छौ केही अब्जेक्ट अथवा कुनै चिजलाई?
Yes sir.
कसले कसले भन्न त एकपल्ट, के मेजर गरेछौ?
हाइट।
हाइट मेजर गरेछ, ओके ल ठिक छ, एकजनाले हाइट मेजर गरेछ। अरू?
धेरै कुरा मेजर गरेछौँ सर। एरिया, धान चामल,
एरिया रे, अनि अरू के रे?
धान चामल सर।
दाल चामल पनि मेजर गरेछौ?
तापक्रम।
क्वान्टिटीमा।
हाइट, दाल, अरू?
चामल,
तापक्रम।
म एकछिन फोन उठाऊँ?
Temperature.
हेलो, हजुर सर भन्नुहोस् त। पढाइरहेको छु सर। हजुर कोट, हजुर।
टेम्परेचर कसले मेजर?
ए
के भयो? चार्ज 27% आइगयो।
हेर त, तिमीहरूले कसले कसले हाइट मेजर गरे भन्यो, अनि त्यसपछि अर्को के मेजर गरे रे? दाल मेजर गरे, अरू अरू?
तापक्रम।
Temperature.
Time.
Temperature measure गर्यो, very good.
Area,
Time.
तिमीहरूलाई यो यसरी पढ्दा बोर त भइरह हुन्न बाबु?
No sir.
अनि अरू के मेजर गर्यो?
Time, angle.
Time, अनि अरू?
एरिया,
एङ्गल।
एरिया।
एङ्गल।
यो आवाज क्लियरली सुन्नेन है। ल भन त, अर्को फेरि भन त।
Angle, angle.
Okay, angle. अरू अरू भन। काउन्ट it, केही फरक परेन।
प्रेसर।
ठिक छ, प्रेसर मेजर गरे। प्रेसर कहाँ मेजर गर्यो?
Numerical sir.
Blood pressure.
त्यो न्युमेरिकल गर्नेलाई मेजर गरे भन्दैनन् नि, तिमीले प्र्याक्टिकल गरे कुरा सोध्दैछु मैले। ब्लड प्रेसर ठिक छ बरु। कसैले मोटरसाइकलको टायर चेक गरिराखेको हुन्छ नि, त्यहाँ कति गज कति के भनेर भनिराखेको हुन्छ, बरु त्यहाँ चाहिँ मेजर भइराखेको हुन्छ प्रेसर है। अरू? ल ठिक छ, धेरै कुराहरू मेजर गरेर रहेछौ तिमीहरू सबै हेर्दाखेरि। अब यहाँ हेर, हाइट केले मेजर गर्छौ यो पनि याद गर। जुन जुन कुरा जे जेले मेजर गर्ने हो त्यो सबै कुराहरू याद गर है। हाइट केले मेजर गर्यौ, दाल केले मेजर गर्यौ, टेम्परेचर केले मेजर गर्यौ, टाइम केले मेजर गर्यौ, एरिया केले मेजर गर्यौ, अनि एङ्गल केले मेजर गर्यौ, प्रेसर केले मेजर गर्यौ, सबै के गर भन्दा यहाँ के अरे इमेजिन गर तिमीहरू आफैले है। मलाई लाग्छ हाइट धेरै जसोले त्यो फित्ताले मेजर गर्यो होला, लेन्थ नाप्ने फित्ताले। दाल चाहिँ त्यो किलोग्रामले मेजर गर्यो होला धेरैजनाले। टेम्परेचर थर्मोमिटरले मेजर गर्यो होला, टाइम घडीले मेजर गर्यो होला, एरिया फेरि त्यही फित्ताले दुईतिर मेजर गरेर त्यसलाई मल्टिप्लाई गर्यो होला, एङ्गल प्रोट्र्याक्टरले मेजर गर्यो होला, प्रेसर चाहिँ प्रेसर नाप्ने गजले मेजर गर्यो होला, म्यानोमिटरले अथवा प्रेसर नाप्ने गजले मेजर गर्यो होला है। त्यो मोटरसाइकलको उसमा हुन्छ नि, कति गजको ऊ हाल्ने, कति गजको हावा हाल्ने, कति गजको उ नहाल्ने, कति हाल्यो भने फुट्छ, यो सबै कुरा तिनीहरूले भन्छन् हेर। त्यो पनि प्रेसर हो है, एयर प्रेसर हो वास्तवमा, पुरै ऊ नै होइन, सबै अरू प्रेसर पनि होइन। तिमीहरूले एयर प्रेसर चाहिँ त्यसले मेजर गर्यो। त्यो मेजर गर्दाखेरि एउटा भाँडो युज हुन्छ हेर, कुरा बुझ्यो है? मेजर जेसुकै पनि मेजर गर्दाखेरि एउटा भाँडो युज हुन्छ अथवा एउटा कुनै अब्जेक्ट युज हुन्छ है, जसको भ्याल्यु हामीलाई थाहा हुन्छ। कुरा बुझ्यो? सबैमा हामीलाई के हुन्छ भन्दा भ्याल्यु थाहा हुन्छ। अब मेजरमेन्ट के हो त भन्दा मेजरमेन्ट भनेको कुनै पनि अब्जेक्टको एक्ज्याक्ट भ्याल्यु बताउनु। अब्जेक्ट अथवा फेनोमेननको एक्ज्याक्ट भ्यालु बतायो भने तिमीहरूले त्यो मेजरमेन्ट गर्यौ। जस्तो तिमी कति वर्षको भयौ, म 15 वर्षको भए, that is also one kind of measurement होइन। अहिले कति बज्यो, 2 बज्यो, यो पनि मेजरमेन्ट हो है। तिमी कति कक्षामा पढ्छौ, 8 कक्षामा पढ्छौ, यो पनि मेजरमेन्ट हो। भने मेजरमेन्ट भनेको यदि कसैले सोधेको प्रश्नको आन्सर तिमीले क्वान्टिटीमा एक्सप्लेन गर्न सक्छौ, आन्सर दिन सक्छौ भने त्यसलाई हामी के भन्छौँ, मेजरमेन्ट भनेर भन्छौँ है। ठिक छ?
Yes sir.
अब मेजरमेन्ट भनेको त्यो स्ट्यान्डर्ड क्वान्टिटीसँग तिमीलाई थाहा नभएको क्वान्टिटी कम्पेयर गरेर बराबर बनायौ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, मेजरमेन्ट भनेर भन्छौँ। स्ट्यान्डर्ड भने चाहिँ तिम्रो कपडा पसलेसँग एउटा लामो मिटर हुन्छ, देखेछौ कि छैनौ? होइन, मिटर रड हुन्छ नि कपडा पसलेसँग होइन, त्यसको भ्याल्यु चाहिँ कपडा पसलेलाई थाहा हुन्छ। अनि त्यसपछि त्यो भ्याल्युसँग कपडाको ऊ त थाहा हुन्न त्यो मान्छेलाई, अनि त्यो भ्यालुसँग त्यसले के गर्छ, ठ्याक्क त्यसको बराबर गराउँछ, कम्पेयर गर्छ होइन। अनि जब बराबर हुन्छ, तिमीलाई 1 मिटर कपडा चाहियो भने नि एकपल्ट नाप्छ, 2 मिटर कपडा चाहियो भने दुईपल्ट नाप्छ, 1.5 मिटर चाहियो भने 2 र आधा आधा बनाएर दिन्छ तिमीलाई, के अरे 1 र आधा बनाएर दिन्छ। भने त्यसले एउटा स्ट्यान्डर्ड नन भ्याल्युलाई तिम्रो अननोन भ्याल्युसँग के गर्छ, कम्पेयर गर्छ। Are you clear with it?
क्लियर छ?
Yes, sir.
अरू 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 यो सर अङ्ग्रेजी
Yes sir.
Sir.
पढायो भन्ने प्रब्लम त छैन कसैलाई? अङ्ग्रेजी नबोल भन्ने, म नेपाली पनि बोल्न सक्छु है, इङ्ग्लिस बरु बोल्न सक्दैन होइन?
No sir, English नै पढाउनु, इङ्ग्लिसदेखि नै।
ओके, ठिक छ, ठिक छ। अब यो तिमीहरूको, अब तिमीहरूले यदि मेजरमेन्टलाई डिफाइन गर्नु पर्यो भने के भनेर डिफाइन गर्छौ त भन्दा it is the process in which a unknown quantity is compared with a known quantity, के अरे नन क्वान्टिटी। अननोन क्वान्टिटीलाई नन क्वान्टिटीसँग कम्पेयर गर्ने प्रोसेसलाई हामी के भन्छौँ? मेजरमेन्ट भनेर।
Measurement.
Okay, then म यही लेखौँ, हेर त, it is the process
The process of find
in which unknown quantity, हैन, क्वान्टिटी भनेको के हो थाहा छ? परिमाण, is compared with
compare with
non standard quantity. Standard quantity, standard यहाँ के भयो त भन्दा तिमीहरूको 1 केजी स्ट्यान्डर्ड भयो होइन, 1 मिटर स्ट्यान्डर्ड भयो, 2 मिटर यदि फित्तामा छ भने त्यो पनि स्ट्यान्डर्ड, नन स्ट्यान्डर्ड भयो, बुझ्यो है? अनि जस्तो तिमीहरूको थर्मोमिटरमा 100 डिग्री सेल्सियससम्मको टेम्परेचर दिएको छ भने त्यो पनि के भयो त? नन स्ट्यान्डर्ड भयो। टाइम तिमीहरूको घडीमा 12वटा उहरू दिएको छ भने त्यो पनि स्ट्यान्डर्ड भयो। रुपेश आइरहेछ किन उनै गरिराखेको छैन बिचरा, सुन्न नै पाइरहेको छैन, किन होला? यिनीहरू सबै के हुन् त? नन हुन्, जसको भ्याल्यु हामीलाई अलरेडी थाहा हुन्छ तिनलाई हामी के भन्छौँ? अननोन क्वान्टिटी, के अरे नन क्वान्टिटी भनेर भन्छौँ। जस्तो यही यो देखाइरहेको स्केलमा हेर न, यो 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 चाहिँ के हो त? नन हो नि, छ नि।
Screwdriver.
यो चाहिँ के हो त? यो के हो? पहेँलो स्केल, यो नन हो होइन? यो स्केलमा भएको क्वान्टिटीहरू छ नि, यो चाहिँ के क्वान्टिटी हो भन त? नन क्वान्टिटी हो। पहेँलो स्केलमा त भ्यालु छ नि, हेर त, तिमीलाई त यो इजिली आँखाले हेरेर भन्नु, यो के हो भन त?
Sir. Non quantity.
Yes, very good, non quantity है।
non quantity.
अनि यो उसमा भएको, यो तिमीहरूको स्क्रु ड्राइभरमा भएको, यो तिमीलाई थाहा हुन्छ आँखाले हेर्दाखेरि?
No sir.
हुँदैन।
यसलाई चाहिँ हामी के भन्छौँ? Unknown quantity.
Unknown
Unknown quantity.
कुरा बुझ्यो? कसैलाई कन्फ्युजन छ?
No sir.
ल भेरी गुड, कसैलाई कन्फ्युजन छ? इनफ्याक्ट यसको चुच्चो यहाँसम्म हुनुपर्ने, यसले यो मिस्टेक नापेको छ होइन, यसलाई भन्छ इरर है। अब यो मिल्यो कि मिलेन डेफिनिसन? यो अननोन क्वान्टिटी तिमीहरूको यो स्क्रु ड्राइभरलाई नन क्वान्टिटीसँग कम्पेयर गर्यो भने के हुन्छ? मेजरमेन्ट छ।
मेजरमेन्ट।
कुरा बुझ्यो?
Yes, sir.
अझ क्लियरली बुझ्यो होइन पहिलेको भन्दा? ल ओके, अर्कोमा जाउँ। यहाँ पनि छ नि, हेर त, यो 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 चाहिँ यसमा कुन हो? अब अननोन क्वान्टिटी र नन क्वान्टिटी छुट्याउने है तिमीहरूले। यो चाहिँ नन क्वान्टिटी, अननोन क्वान्टिटी कता राख्छौ त अब तिमीहरूले? यो पार्टमा। मैले यो जहाँ एरो लगाइराखेको छु नि, यसमा चाहिँ तिमीहरूले के गर्छौ? अननोन क्वान्टिटी राख्छौ। कुरा बुझ्यो? अनि बल्ल तिमीहरूले के गर्छौ भन्दा बिम ब्यालेन्समा वेट गरिराखेका हुन्छ। ठिक छ? ल अब अर्को उसमा जाउँ, अर्को टपिकमा जाउँ। ल अब यसमा कसैले नबुझेको कुरा सोध त मलाई, म एकछिन 1 मिनटको टाइम दिन्छु तिमीहरूलाई। ल नबुझेको कुरा सोध त बाबु। छैन?
सबै बुझेछौ?
Yes sir.
Very good. सबै बुझेछौ भने अब हामी जान्छौँ यो तिमीहरूको सिलेबसमा भएको सबैभन्दा नभनौँ, यसको सुरुको टपिक एकुरेसी एन्ड प्रिसिजन भन्ने टपिक छ। एकुरेसी एन्ड प्रिसिजन, पहिला टपिकको नाम मनमा लग, किनभने यो धेरै कुराहरू पहिला तिमीले सुनेकै छैनौ होइन। एकुरेसी भनेको के, प्रिसिजन भनेको के, त्यो बुझ्नको लागि पहिला नाम चाहिँ सुरुमा यसलाई इजिली लगेको हुनुपर्छ। कहिले सुनेको थियौ यस्तो नाम मेजरमेन्टमा? सुनेको थियौ?
नाइ सर।
No sir.
कसकोमा ठुलै आवाज आइरहेछ? मेजरमेन्टमा दुईटा यो एकुरेसी र प्रिसिजन भन्ने ऊ हुन्छ। प्रिसिजन भने चाहिँ तिमीहरूको एउटै मेजरमेन्ट रिपिट हुने प्रोसेसलाई प्रिसिजन भनेर भन्छ है। कुरा बुझ्यो? जस्तो तिमीहरूको एउटा बिग्रेकै स्केलले नापिराखेका छौ, एउटा डट पेनलाई नापिराखेका छौ, यसले पटक पटक 10 सेन्टिमिटरै देखाइरहन्छ। तिमीले 50 पल्ट नाप्दाखेरि पनि के गर्यो त, यो डट पेनको लेन्थ यदि 10 सेन्टिमिटर देखायो भने त्यो मेजरमेन्टलाई हामी के भन्छौँ? प्रिसाइस मेजरमेन्ट भनेर भन्छौँ है। कुरा बुझ्यो? कुरा बुझे बुझेन?
Yes sir.
एउटा डट पेनलाई तिमीहरूले 50 पल्ट नाप्यौ र त्यो डट पेनको भ्याल्यु मिटर स्केल कस्तो छ त्योसँग सरोकार छैन। त्यसले 50 पल्ट पनि के देखायो भने 10 सेन्टिमिटरै देखायो भने then it is known as precise measurement. कुरा बुझ्यो है? हाम्रो नाप्ने प्रोसेसमा चाहिँ कतै कमजोरी छैन भन्ने कुरा बुझाउँछ के प्रिसाइस मेजरमेन्टले चाहिँ। तिमीले नाप्दाखेरि कतै गल्ती गरेका छैनौ भन्ने कुरा चाहिँ प्रिसाइस प्रिसिजनले जनाउँछ। अब त्यो एकुरेसी भने चाहिँ के हो? अब यहाँ सुन, एकुरेसी भने चाहिँ के हो? एकुरेसी भनेको चाहिँ के हो भने यदि तिमीले कुनै मेजरमेन्टलाई मेजर गर्छौ र त्यो तिमीले मेजर गरेको मेजरमेन्ट चाहिँ ट्रु भ्यालुसँग इक्वल आयो भने त्यसलाई चाहिँ हामी एकुरेट मेजरमेन्ट भनेर भन्छौँ, मोर एकुरेट भनेर भन्छौँ है। ट्रु भ्यालु भने चाहिँ जस्तो तिमीहरूको एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु तिमीहरूको 9.8 हुन्छ, तिमीले मेजर गर्दाखेरि 9.79 आयो भने अर्कोले गर्दाखेरि तिमीहरूको 9.7 मात्रै आइरहेछ भने तिमीहरू चाहिँ मोर एकुरेट हुन्छौ है। एकुरेसी भनेको ट्रु भ्यालुसँग, सच्चा यसको स्ट्यान्डर्ड भ्यालुसँग यदि कुनै भ्यालु इक्वल आयो अथवा नजिकै आयो भने that is called accurate value. Precision भनेको चाहिँ के हो भने एउटै भ्यालु तिमीहरूको मेजर गर्दाखेरि रिपिट भइराख्यो भने that is called precise value. त्यो मेजरमेन्ट मेजरिङ स्केल ठिक छ कि छैन त्योसँग मतलब छैन हेर, तर त्यसको भ्यालु मेजरमेन्ट राम्रोसँग गरिएको छ कि छैन भन्ने कुरा चेक गर्ने प्रोसेस चाहिँ हाम्रो के हो त? प्रिसिजन हो। रिमेम्बर है, याद गरिराख। अब यहाँ अर्को डेफिनिसन पनि लेखेको छ मैले, यो तिमीहरू यो पढ्यौ? While precision is the closeness of the measurement to each other. यदि कुनै दुई तिनवटा चार पाँचवटा मेजरमेन्ट गरेका छौ भने प्रिसिजन भनेको चाहिँ के हो भने तिनीहरूको भ्यालु म्याच हुन खोज्ने प्रोसेसलाई हामी के भन्छौँ? प्रिसिजन भनेर भन्छौँ। बुझ्यो? ल बुझ्यो कि बुझेन पहिला डेफिनिसन भन त।
हेलो, बुझेछौ?
Yes sir.
बाबु विकास चौधरीले बुझेछन् कि छैनन्?
छैन सर, प्रेसिजन मात्र बुझ्छ।
प्रिसिजन बुझेछौ हैन? अनि दिलकुमारी थारूले बुझेछौ कि नै?
हजुर सर।
दिनेश जैसी बाबु बुझेछौ?
Yes sir.
Okay, ठिक छ, म फेरि भन्छु है। एकुरेसी भनेको चाहिँ के हो भने तिमीले क्यालकुलेट गर्दाखेरि यदि त्यो भ्यालु ट्रु भ्यालुसँग मिल्न गयो भने त्यसलाई, त्यो प्रोसेसलाई, त्यो मेथडलाई एकुरेसी भनेर भनिन्छ हैन। त्यो एकुरेट भयो। अब म एउटा दुईटा उदाहरण दिन्छु। मान तिमीसँग एउटा के छ भने तिमीहरूको बिग्रेको नभनौँ, सेकेन्ड सुई नभएको घडी छ, सिक्को 5 घडी छ। सिक्को 5 नभनौँ, आजभोलि तिमीहरू सिक्को 5 जान्दैनौ, टाइटन घडी छ। त्यो टाइटन घडीले 2 बजेको बेला ठ्याक्क 2 देखाउँछ है। तिम्रो टाइम त तिमीहरूको घडीले डिटरमाइन गर्दैन, नेचरले डिटरमाइन गर्छ। बाहिर नेचरमा 2 बजेको बेला तिम्रो घडीमा पनि के गर्छ त भन्दा ठ्याक्क 2 बज्छ भने त्यो घडीले दिएको टाइम चाहिँ के हुन्छ भन्दा एकुरेट हुन्छ। तर प्रिसिजन भनेको चाहिँ के हो भने एउटै घडीले सेम टाइममा यदि भोलि पनि एउटै टाइम देखाउँछ, भोलि पर्सि पनि एउटै टाइम देखाउँछ, देखाएको देखाइ गर्छ, पटक पटक मेजर गर्दाखेरि पनि एउटै टाइम देखाइरहन्छ भने चाहिँ त्यो मेजरमेन्ट चाहिँ प्रिसाइज मेजरमेन्ट भनेर बुझिन्छ। त्यो प्रोसेस चाहिँ प्रिसिजन हो। अनि हामीले मेजर गर्दाखेरि यदि ट्रु भ्यालुसँग नजिक लग्यौँ भने चाहिँ त्यसलाई एकुरेसी भन्यौँ। र मोस्ट रिपिट गरौँ, धेरैपल्ट नापेको नापे नापेको नापे गर्दाखेरि यदि त्यसको मेजरमेन्टहरू म्याच भयो भने त्यो म्याच हुने प्रोसेसलाई चाहिँ प्रिसिजन भनेर भनिन्छ। ल यहाँ हेर, अब यहाँ अलिकति लेखेको पनि छ। एकुरेसी भनेको चाहिँ के हो? मेजरमेन्टको एकुरेसी भनेको चाहिँ के हो? Degree of closeness of measurement of quantity to that quantity's true value भनेर भन्यो। क्वान्टिटीको ट्रु भ्यालुसँग यदि नजिक गयो, नजिकको भ्यालुसम्म तिमीले मेजर गर्यौ भने चाहिँ त्यो मेजरमेन्ट चाहिँ एकुरेट भयो हैन। मैले जस्तो अघि भनेको थिएँ, जस्तो तिम्रो एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु तिमीले मेजर गर्यौ, अर्को साथीले पनि मेजर गरिराखेको छ, अर्को साथीको आयो 9.7 आयो, तिम्रो 9.79 आयो भने तिम्रो जो छ त्यो 9.8 सँग अलि नजिक छ के तिमीले मेजर गरेको भ्यालु। कुरा बुझ्यो?
सर।
हजुर।
Hello sir.
हजुर हजुर, भन भन।
सर, आधीजना अर्को सब्जेक्ट पढ्छन्, आधीजना अर्को लिङ्क आइहाल्यो।
कुनमा? अहिले त टाइम भयो, अब यो मेरो सकिँदैछ बाबु।
सर, धेरै टाइम भयो सर, त्यो 10-12 मिनट हुन थाल्यो लिङ्क आएको सर।
त्यो लिङ्कमा आउँदा बित्तिकै क्लिक गर्नुपर्छ भन्ने छैन नि बाबु, 41 सम्म त मैले पढाउन पाउने भएँ नि त। ल ओके, ठिक छ, म बन्द गरिदिन्छु क्लास है।
सर।
हजुर।
यो अहिले हजुरले अगाडि पढाउनु भएको यो उ गरेर पछि मेसेन्जरमा सेन्ड गरिदिनु न।
रेकर्ड गरेपछि?
हजुर।
ल म अहिले यो रेकर्ड गरिराखेको छु, अहिले म तिमीहरूलाई लिङ्क पठाइदिन्छु, मेरो युट्युब च्यानलको लिङ्क, त्यो हेर्नु है। Okay, bye now then.
Okay sir.